आज चाहिँ म रोज राखेको गजरा बनाउन जाँदैछु। बिचमा म यहाँ बिचमा चाहिँ म रोज राख्छु र यो कसरी बनाउने यसको ट्युटोरियलको भिडियो चाहिँ मैले अलरेडी राखिसकेको छु। यो चाहिँ पपकर्न स्टाइलको फ्लावर हो गजराको लागि। रोज चाहिँ मैले बनाएको छैन। अब म रोजको ट्युटोरियल तपाईहरुलाई गरेर देखाउँछु। रोजको लागि म लिन्छु रातो धागो। हामी लिन्छौँ 40वटा चेन। 1 2 3 4 5 6 7 8 9 10, 10वटा भयो। यसरी नै हामी अब अझै 30वटा यानि कि 40वटा चेन लिन्छौँ। 40वटा चेन पछि एउटा एक्स्ट्रा चेन लिएर 40वटा चेनमा हामी हाफ डबल क्रोसे गर्छौँ। सबैमा पुरै 40वटामा हाफ डबल क्रोसे गर्छौँ। यसरी हाफ डबल क्रोसे गर्दै यहाँ यसरी नै हामी यो 40वटा यहाँसम्म गर्छौँ। यो पुरैमा हामीले हाफ डबल क्रोसे गरिसकेका छौँ। अब हामी यसलाई अर्को रो बुन्न जान्छौँ। अर्को रोको लागि चाहिँ हामी यो सुरुमा सबैमा 3 3 डबल क्रोसे बनाउने, त्यसपछि यो एक चेन छोडेर यहाँ लगेर 3टा डबल क्रोसे बनाउने, एक चेन छोडेर यहाँ लगेर 3टा डबल क्रोसे बनाउने। यसो गरेर हामी यसलाई यहाँसम्म लिएर आउँछौँ। सेकेन्ड रोमा बनाइसकेका छौँ। अब हामी थर्ड रोमा यसलाई एक चेन लिएर फ्लिप गर्छौँ। त्यसपछि यहाँ हामी एउटा डबल क्रोसे लिन्छौँ। यो बिचकोमा दुईटा डबल क्रोसे, थर्डमा एउटा डबल क्रोसे, एउटा चेन लिने, त्यसपछि यो ठाउँमा एउटा स्लिप स्टिच, एउटा चेन, त्यसपछि सेकेन्डकोमा सुरु गर्छौँ एउटा सिङ्गल क्रोसे, यो बिचकोमा दुईटा डबल क्रोसे, थर्डमा एउटा डबल क्रोसे, एउटा चेन लिने र यो बिचमा गएर यसरी स्लिप स्टिच गरिदिने, एउटा चेन लिने, फेरि यहाँ पनि सुरु गर्ने। यस्तो खालको बुट्टा बन्छ। हामी यहाँसम्म त्यस्तो खालको बुट्टा बनाउँछौँ। रोजको लागि चाहिने सबै पेटल रेडी भइसकेको छ। अब यसबाट नै हामी गजराको लागि चाहिने रोज बनाउँछौँ। अब यसलाई हामी यसरी बेर्दै लैजान्छौँ। यसलाई अब हामी सियोले यसरी सिलाइदिन्छौँ। अब हामी यसलाई यसरी जोडेर गजरा बनाउँछौँ। बनाऊँ है त। यस्तो राम्रो भएको छ गजरा, cute, beautiful. Thank you for watching.